प्राचीन कालको कुरा हो। वैशाली नाम गरेको एउटा अत्यन्तै विशाल, व्यस्त र समृद्ध नगरी थियो। यो नगरी जति धनी थियो, त्यति नै अशान्त र कोलाहलमय पनि थियो। सूर्योदय हुनुभन्दा अघिदेखि नै वैशालीका सडकहरूमा मानिसहरूको भिडभाड सुरु हुन्थ्यो। घोडाका टापहरूले ढुङ्गा छापिएको बाटोमा निकाल्ने खटखट आवाज, काठका ठूला पाङ्ग्राहरू गुड्दा आउने च्यार र च्यार र कर्कश ध्वनि, व्यापारीहरूको चिच्चाहाट र हजारौं मानिसहरूको पदचापले त्यो सहर कहिल्यै सुत्दैनथ्यो। त्यहाँको हावा सधैँ तातो, धुलोले भरिएको र मानिसहरूको सासले निसास्सिने खालको हुन्थ्यो। यसै नगरीको ठिक बीचमा एउटा विशाल र भव्य महलमा सुभद्र नाम गरेका एक व्यापारी बस्थे। सुभद्रसँग धन सम्पत्ति, नोकर चाकर र सुख सुविधाको कुनै कमी थिएन। तर उनको जीवनमा एउटा अमूल्य कुराको भने ठूलो अभाव थियो, शान्ति र निन्द्रा। वैशाली सहरको त्यो निरन्तरको होहल्ला र व्यापारको कहिल्यै नसकिने भागदौडले उनको मनलाई पूर्ण रूपमा अशान्त बनाइदिएको थियो। सुभद्रालाई लाग्थ्यो, बाहिरको यो कोलाहलले गर्दा नै उनको मनमा आगो बलिरहेको छ। दिनभरि बजारको कराउने आवाज, सिक्काहरू बज्ने छनछन ध्वनि र ग्राहकहरूसँगको निरन्तरको वादविवादले उनको टाउकोमा सधैँ एउटा गरुङ्गो घनले हाने जस्तो दुखाइरहिरहन्थ्यो। राति ओछ्यानमा पल्टिँदा पनि सहरको त्यो कोलाहल उनको कानमा गुन्जिरहन्थ्यो। उनको मनभित्र बाहिरी आवाजले एउटा भयानक भूकम्प सिर्जना गरिरहेको थियो। रातको समयमा जब उनी आफ्नो रेशमी र नरम ओछ्यानमा पल्टिन्थे, त्यो ओछ्यान उनलाई बिज्ने काँडा जस्तै लाग्थ्यो। उनी रातभरि यता र उता कोल्टे फेरिरहन्थे। उनका आँखाका ढकनीहरू थकानले फलाम जस्तै गरुङ्गो हुन्थे, तर पनि उनी तिनलाई बन्द गरेर निन्द्राको गहिराईमा डुब्न सक्दैनथे। सहरको कुनै कुनामा एउटा सानो आवाज मात्र आयो भने पनि उनको सम्पूर्ण शरीर झस्कन्थ्यो। महिनौदेखि उनी एक रात पनि राम्ररी गहिरो सास फेरेर निदाउन सकेका थिएनन्। थकानले चुर भएका सुभद्रको शरीर बिस्तारै गल्दै गयो। उनका आँखामुनि लामा र काला घेराहरू परिसकेका थिए। अनुहारको चमक हराइसकेको थियो। उनलाई लाग्थ्यो, जबसम्म यो बाहिरी कोलाहल पूर्ण रूपमा बन्द हुँदैन, तबसम्म म शान्ति पाउन सक्दिनँ। मलाई एउटा यस्तो ठाउँ चाहिएको छ जहाँ सियो खसेको आवाज पनि सुन्न सकियोस्, जहाँ पूर्ण रूपमा शून्यता र सन्नाटा होस्, जहाँ हावा चलेको आवाज बाहेक अरू केही नसुनियोस्। उनले शान्तिको अर्थ केवल आवाज नहुनुलाई मात्र मानेका थिए। आफ्नो वरपरको वातावरण पूर्ण शान्त नभएसम्म मन शान्त हुँदैन भन्ने उनको दृढ तर भ्रमपूर्ण विश्वास थियो। आफ्नो मनको यो छटपटी, निरन्तरको मानसिक तनाव र भित्री कोलाहल सहन नसकेपछि एक दिन सुभद्राले एउटा ठूलो निर्णय गरे। उनले आफ्नो व्यापार, सम्पत्ति र यो होहल्ला गर्ने सहरलाई केही समयका लागि छोडेर एकदमै एकान्त र पूर्ण शान्तिको खोजीमा जाने निधो गरे। मानिसहरूबाट उनले सुनेका थिए कि सहरभन्दा निकै टाढा एउटा घना जङ्गलको बीचमा भिक्षु प्रज्ञाकरको आश्रम छ, जहाँ असीम शान्ति पाइन्छ। त्यहाँ पक्कै पनि सहरको यो टाउको दुखाउने आवाज पुग्दैन होला भन्ने सोचेर सुभद्राले आफ्नो थकित शरीर र अशान्त मन लिएर त्यो पूर्ण सन्नाटाको खोजीमा जङ्गलतर्फको यात्रा सुरु गरे। सुभद्रको यात्रा वैशाली नगरीको कोलाहलबाट धेरै टाढा घना जङ्गलको बाटो हुँदै अगाडि बढ्यो। जति जति ऊ जङ्गलको गहिराईमा पस्दै गयो, सहरको त्यो कर्कश आवाज बिस्तारै बिस्तारै मधुरो हुँदै गयो। शताब्दीौँ पुराना विशाल रुखहरूले सूर्यको प्रकाशलाई छेकेका थिए, जसले गर्दा बाटोमा एउटा शान्त, चिसो र हरियो छाया परेको थियो। सुभद्रको मनमा एउटा ठूलो आशा पलाएको थियो। अब म यस्तो ठाउँमा पुग्दैछु जहाँ पात खसेको आवाज पनि प्रष्ट सुन्न सकिन्छ। त्यहाँ पुगेपछि मेरो थाकेको मनले पूर्ण सन्नाटाको अनुभव गर्नेछ र म गहिरो निन्द्रामा डुब्न सक्नेछु। उसको कल्पनामा भिक्षु प्रज्ञाकरको आश्रम एउटा यस्तो ठाउँ थियो जहाँ हावाको सुस्त झोक्का बाहेक अरू कुनै आवाजले प्रवेश गर्न पाउन सक्दैनथ्यो।
तर जति जति ऊ आश्रमको नजिक पुग्दै गयो, वातावरणमा एउटा अनौठो परिवर्तन आउन थाल्यो। सुरुमा उसले निकै टाढाबाट एउटा सुस्त, गहिरो र निरन्तरको घ्वार्र आवाज सुन्यो। उसलाई लाग्यो सायद कतै टाढा पहाडमा ठुलो हुरी बतास वा आँधी बेहेरी आउँदैछ। तर जति ऊ अगाडि बढ्यो, त्यो आवाज त्यति नै ठुलो, भारी र डरलाग्दो हुँदै गयो। केही बेरमै त्यो सुस्त आवाज एउटा भयङ्कर गर्जनमा परिणत भयो। जब सुभद्रले रुखहरूको बाक्लो घेरा पार गरेर आश्रमको आँगनमा पाइला टेक्यो, उसको अगाडिको दृश्य देखेर ऊ छाँगाबाट खसे जस्तो भयो। भिक्षु प्रज्ञाकरको आश्रम पूर्ण सन्नाटा भएको कुनै एकान्त गुफा थिएन, बरु त्यो त एउटा अत्यन्तै विशाल, डरलाग्दो र भयङ्कर झरनाको ठिक छेउमा अवस्थित थियो। सयौं फिट माथिबाट खसिरहेको अथाह जलराशि तलका विशाल र धारिला चट्टानहरूमा निरन्तर र हिंस्रक रूपमा बजारिरहेको थियो। पानी बजारिँदा निस्किने त्यो कानै खाने गर्जन यति ठूलो थियो कि त्यसले वैशाली सहरको सम्पूर्ण कोलाहललाई पनि सजिलै निल्न सक्थ्यो। पानीको त्यो निरन्तरको प्रहारले आश्रम वरपरको जमिन र ढुङ्गाहरू नै सुस्तरी थर्किए जस्तो महसुस हुन्थ्यो। पानीका साना साना कणहरू कुहिरो जस्तै उडेर हावामा मिसिएका थिए, जसले वातावरणलाई एकदमै चिसो र भिजेको बनाएको थियो। सुभद्रको मनमा आशाको सट्टा गहिरो निराशा र क्रोध उब्जियो। यो कस्तो आश्रम हो? यो कस्तो शान्ति हो? उसले मनमा नै सोच्यो। उसले आफ्ना दुवै हातले कान थुन्यो, तर पनि त्यो गर्जन उसको छातीभित्रसम्म गुन्जिरहेको थियो। त्यही भयङ्कर कोलाहलको ठिक बीचमा झरनाको छेउकै एउटा ठूलो ढुङ्गामाथि भिक्षु प्रज्ञाकर अत्यन्तै शान्त मुद्रामा पलेटी कसेर ध्यानमा बसेका थिए। उनको अनुहारमा झरनाको गर्जनको कुनै असर थिएन, बरु त्यहाँ असीम शान्ति र कोमलता मात्र थियो। सुभद्र दौडिँदै भिक्षुको नजिक गयो। भिक्षुले बिस्तारै आफ्ना आँखाहरू खोले। झरनाको त्यो भयङ्कर आवाजलाई चिर्दै सुभद्रले ठूलो स्वरमा चिच्याउँदै भन्यो, भन्ते, म वैशाली सहरको त्यो असह्य कोलाहलबाट भागेर शान्ति खोज्न यहाँ आएको थिएँ। मैले सोचेको थिएँ यहाँ पूर्ण सन्नाटा होला, तर यहाँ त यो झरनाको गर्जनले झनै ठुलो अशान्ति र होहल्ला छ। यस्तो कानै खाने कोलाहलमा तपाईँ कसरी शान्त रहन वा ध्यान गर्न सक्नुहुन्छ? मलाई त पूर्ण रूपमा आवाजविहीन, जहाँ सियो खसेको पनि सुन्न सकियोस्, त्यस्तो एकान्त र शान्त ठाउँ पो चाहिएको छ। सुभद्रको अनुहारमा थकान र निराशा प्रष्ट देखिन्थ्यो। उसको मन अझै पनि शान्तिको गलत परिभाषामा रुमल्लिरहेको थियो। सुभद्रको त्यो निराश र चिच्याहाट सुनेर पनि भिक्षु प्रज्ञाकरको अनुहारको भावमा अलिकति पनि परिवर्तन आएन। झरनाको त्यो भयङ्कर कानै खाने गर्जनको ठिक बीचमा पनि उनी एउटा शान्त तालमा फुलेको कमलको फूल जस्तै स्थिर, कोमल र शान्त देखिन्थे। भिक्षुले आफ्ना करुणाले भरिएका आँखाहरूले सुभद्रलाई हेरे र अत्यन्तै न्यानो तथा अर्थपूर्ण मुस्कान दिए। उनले आफ्नो हातको कोमल इसाराले सुभद्रलाई आफू नजिकैको एउटा नरम सुकुलमा बस्न सङ्केत गरे। सुभद्र सुकुलमा बसेपछि भिक्षु प्रज्ञाकरले अत्यन्तै सुस्त, गहिरो र लयात्मक स्वरमा बोल्न सुरु गरे। अचम्मको कुरा त के थियो भने भिक्षुको स्वर ठूलो थिएन, तर पनि झरनाको त्यो डरलाग्दो गर्जनलाई चिर्दै उनको आवाज सुभद्रको कानसम्म अत्यन्तै प्रष्ट र शीतल बनेर पुगिरहेको थियो। भिक्षुले भने, हे सुभद्र, तिमीले शान्तिको अर्थलाई पूर्ण रूपमा गलत बुझेका छौ। शान्ति भनेको बाहिरी संसारमा कुनै आवाज नहुनु वा पूर्ण सन्नाटा छाउनु होइन। यदि तिम्रो मनभित्र अशान्ति छ भने तिमी संसारकै सबैभन्दा एकान्त र सुनसान गुफामा गएर बसे पनि तिम्रो आफ्नै मनको आवाजले तिमीलाई त्यहाँ पनि तर्साउनेछ। साँचो शान्ति भनेको त बाहिर जतिसुकै ठुलो कोलाहल र हुरी बतास चले पनि आफ्नो मनको भित्री तहलाई यो झरनाको पिँध जस्तै स्थिर र शान्त राख्न सक्नु हो। भिक्षुले सुभद्रलाई गहिरो सास फेर्न लगाए र भने, आफ्ना यी थाकेका आँखाहरूलाई बिस्तारै बन्द गर सुभद्र। यो पानीको गर्जनलाई एकछिन विचार नगरी म तिमीलाई प्राचीन कालको एउटा कथा सुनाउँछु, ध्यान दिएर सुन।
धेरै शताब्दी अघि प्राचीन मगध राज्यमा प्रताप सिंह नाम गरेका एक अत्यन्तै शक्तिशाली राजा थिए। राजा प्रताप सिंहसँग विशाल साम्राज्य थियो, अजय सेना थियो र सुनचाँदीले भरिएको भण्डार थियो। तर तिम्रो जस्तै उनको जीवनमा पनि एउटै कुराको ठूलो अभाव थियो, शान्ति र गहिरो निन्द्रा। राजा प्रताप सिंह पनि तिमी जस्तै अत्यन्तै अशान्त थिए। उनलाई पनि लाग्थ्यो कि उनको निन्द्रा र शान्तिको सबैभन्दा ठूलो शत्रु बाहिरको होहल्ला नै हो। राज्य सञ्चालनको चिन्ता, छिमेकी राज्यहरूको डर र दरबारको निरन्तरको चहल पहलले उनको मन सधैँ जलिरहन्थ्यो। एक दिन लगातार धेरै रातसम्म निदाउन नसकेपछि निन्द्राको भोकले पागल जस्तै भएका राजाले एउटा कठोर र अचम्मको आदेश जारी गरे। उनले घोषणा गरे कि आजदेखि मेरो दरबारभित्र र वरपर पूर्ण सन्नाटा हुनुपर्छ, सियो खसेको आवाज पनि आउनु हुँदैन। राजाको आदेशपछि दरबारको रूप नै फेरियो। सिपाहीहरूले आफ्ना भारी जुत्ताहरू फुकालेर मखमलका नरम जुत्ताहरू लगाउन थाले ताकि हिँड्दा कुनै आवाज नआओस्। रथका काठका पाङ्ग्राहरूमा बाक्ला र नरम कपडाहरू बेरिए। दरबारका ढोकाहरूमा तेल हालियो ताकि खुल्दा अलिकति पनि आवाज ननिस्कियोस्। यहाँसम्म कि दरबारको बगैँचामा आउने साना चराहरूलाई पनि सिपाही लगाएर धपाइयो। केही दिनमै त्यो विशाल र जीवन्त दरबार एउटा मसानघाट जस्तै पूर्ण रूपमा सुनसान, आवाजविहीन र मृत भयो। तर सुभद्र, के तिमीलाई लाग्छ राजाले त्यो सन्नाटामा शान्ति पाए? अह, पाएनन्। त्यो कृत्रिम र डरलाग्दो सन्नाटामा राजाको निन्द्रा झनै हराएर गयो। बाहिरको आवाज बन्द हुने बित्तिकै राजाले आफ्नो मनभित्र चलिरहेको डरलाग्दो हुरीको आवाज झनै प्रष्ट सुन्न थाले। त्यो शून्यतामा उनको आफ्नै मुटुको धड्कन र सास फेरेको आवाज कानमा घनले हाने जस्तै ठूलो सुनिन्थ्यो। मनका चिन्ता र विचारहरू झनै ठूलो स्वरमा चिच्याउन थाले। बाहिरी सन्नाटाले उनको भित्री कोलाहललाई शान्त गर्नुको साटो अझै भयानक र स्पष्ट बनाइदियो। राजाले बल्ल बुझे कि जबसम्म मनभित्र विचारहरूको युद्ध चलिरहन्छ, बाहिर जतिसुकै सन्नाटा भए पनि मानिसले कहिल्यै विश्राम पाउन सक्दैन। बाहिरी आवाज बन्द गरेर भित्री शान्ति कहिल्यै प्राप्त हुँदैन। भिक्षु प्रज्ञाकरले आफ्नो गहिरो र शान्त स्वरलाई निरन्तरता दिँदै भने, आफ्नो मनको त्यो भयानक कोलाहल र दरबारको कृत्रिम सन्नाटाबाट निराश भएपछि राजा प्रताप सिंहले साँचो शान्तिको वास्तविक स्वरूप कस्तो हुन्छ त भनेर खोज्ने निदो गरे। उनले मगध राज्यभरि एउटा महाचित्रकला प्रतियोगिताको घोषणा गरे। घोषणापत्रमा भनिएको थियो, जसले शान्तिको सबैभन्दा उत्कृष्ट, गहिरो र यथार्थ चित्र बनाएर ल्याउँछ, उसलाई राज्यको आधा ढुकुटी पुरस्कार स्वरूप दिइनेछ। यो घोषणा सुनेपछि राज्यका कुना कुनाबाट र टाढा टाढाका देशहरूबाट हजारौं उत्कृष्ट चित्रकारहरू आफ्नो कुची, रङ र कल्पनाहरू बोकेर दरबारमा भेला हुन थाले। केही महिनापछि दरबारको विशाल हल हजारौं चित्रहरूले भरियो। मन्त्रीहरू र कलाका पारखीहरूले ती सबै चित्रहरूको सूक्ष्म अध्ययन गरे। ती हजारौं चित्रहरूमध्ये एउटा चित्र यस्तो थियो जसले सबैको ध्यान खिच्यो र मन जित्यो। त्यो चित्र देख्ने बित्तिकै दरबारका सबै मन्त्रीहरू, सेनापतिहरू र विद्वानहरूले एकै स्वरमा भने, यही नै हो, यही नै साँचो शान्तिको अन्तिम र सबैभन्दा उत्कृष्ट प्रतीक हो। उनीहरूले त्यो चित्रलाई ठूलो गर्वका साथ राजाको अगाडि प्रस्तुत गरे। सुभद्र, आफ्ना बन्द आँखाहरूले त्यो चित्रलाई बिस्तारै कल्पना गर। त्यो चित्रमा अत्यन्तै उचाइमा रहेका सेतो हिउँले पूर्ण रूपमा ढाकिएका शान्त र विशाल पहाडहरू कोरिएका थिए। ती पहाडहरूको ठिक तल एउटा विशाल ताल थियो। त्यो तालको पानी सिसा जस्तै अत्यन्तै सफा, पारदर्शी र पूर्ण रूपमा जमेको थियो। त्यहाँ पानीमा कुनै छाल थिएन। हावाको सानो झोक्काले ल्याउने कुनै मधुरो तरङ्ग पनि त्यहाँ थिएन। तालको सतह एउटा विशाल र शान्त ऐना जस्तै देखिन्थ्यो, जसमा माथिको आकाश र हिउँको छाया प्रष्टै प्रतिबिम्बित भएको थियो। पहाडको माथि पूर्ण रूपमा सफा, दागविहीन, गहिरो निलो आकाश थियो।
त्यो आकाशमा न कुनै सेतो बादलको टुक्रा तैरिरहेको थियो, न उडिरहेको कुनै चरा नै थियो। त्यो चित्र हेर्दा यस्तो लाग्थ्यो मानौ समय नै रोकिएको छ जस्तो। त्यहाँको हावा अत्यन्तै चिसो, स्थिर र निन्द्रावर्धक महसुस हुन्थ्यो। त्यो चित्रले एउटा यस्तो पूर्ण सन्नाटाको बयान गर्थ्यो जहाँ जीवनको, प्रकृतिको वा ध्वनिको कुनै सानो हलचल नै थिएन। दरबारका सबै मानिसहरू पूर्ण रूपमा विश्वस्त थिए कि योभन्दा शान्त, सुन्दर र विश्रामदायक दृश्य यस संसारमा अर्को कुनै हुनै सक्दैन। राजाले पक्कै पनि यसलाई स्वीकार गर्नेछन् भन्ने सबैको आशा थियो। तर राजा प्रताप सिंहले त्यो चित्रलाई निकै बेरसम्म अत्यन्तै ध्यानपूर्वक र मौन रहेर हेरे। उनको अनुहारमा कुनै खुसी वा सन्तुष्टिको भाव देखिएन। उल्टै राजाले एउटा लामो र थकित सुस्केरा हाले। मन्त्रीहरू छक्क पर्दै मौन रहे। राजाले बिस्तारै आफ्नो टाउको हल्लाउँदै निराश स्वरमा भने, यो चित्र अत्यन्तै सुन्दर छ, यसमा कुनै शङ्का छैन। तर यो साँचो शान्ति होइन। यो त केवल शान्तिको एउटा मिठो भ्रम मात्र हो। तिमीहरूले जसलाई शान्ति भनिरहेका छौ त्यो त केवल शून्यता हो। यो त मसानघाटको जस्तो मृत शान्ति हो जहाँ कुनै स्पन्दन छैन। वास्तविक जीवन यति शान्त, स्थिर र गतिविहीन कहिले हुँदैन। जीवन भनेको त निरन्तरको बहाव हो, जहाँ हावा चल्दैन, जहाँ पानी बग्दैन, जहाँ पातहरू हल्लिँदैनन् र जहाँ जीवनको कुनै सानो कोलाहल वा हलचल छैन, त्यो त मृत्यु हो। साँचो शान्ति यस्तो कृत्रिम शून्यतामा होइन, जीवनको यथार्थ र गतिशीलताको बीचमा हुनुपर्छ। यो चित्रले मेरो अशान्त मनलाई विश्राम दिन सकेन। यति भन्दै राजाले त्यो चित्रलाई अस्वीकार गरिदिए। दरबारमा फेरि एकपटक गहिरो निराशा छायो, किनकि सबैले उत्कृष्ट मानेको पूर्ण सन्नाटा बोकेको त्यो चित्र नै शान्तिको साँचो अर्थ दिन पूर्ण रूपमा असफल भएको थियो। दरबारको त्यो सबैभन्दा उत्कृष्ट मानिएको पूर्ण सन्नाटा बोकेको चित्र पनि राजा प्रताप सिंहबाट अस्वीकृत भएपछि त्यहाँ गहिरो निराशा र भारी मौनता छायो। मन्त्रीहरू एकापसमा मुखामुख गर्न थाले। सबैले मनमा नै सोचे, सायद यस संसारमा राजाले खोजे जस्तो साँचो शान्तिको चित्र बनाउन असम्भव छ। राजा प्रताप सिंह आफ्नो सुनौलो सिंहासनमा अत्यन्तै थकित भएर अडेस लागे। उनको मनको अशान्ति झनै बढेको थियो। महिनौको मेहनत र हजारौं चित्रकारहरूको प्रयास व्यर्थ भएको महसुस गर्दै उनले एक लामो सास फेरे र आफ्ना आँखाहरू बन्द गरे। ठिक त्यही समयमा दरबारको सबैभन्दा पछाडिको कुनामा उभिएका एक अत्यन्तै वृद्ध र साधारण पहिरन लगाएका चित्रकार बिस्तारै अगाडि बढे। उनका पाइलाहरू सुस्त र स्थिर थिए। उनको हातमा एउटा चित्र थियो, जुन एउटा पुरानो र मैलो कपडाले पूर्ण रूपमा छोपिएको थियो। वृद्ध चित्रकारको अनुहारमा कुनै हतारो वा डर थिएन। त्यहाँ केवल एउटा गहिरो शान्ति थियो। उनले राजालाई गहिरो अभिवादन गर्दै त्यो छोपिएको चित्र भुइँमा राखे। राजाले आफ्ना थकित आँखाहरूले त्यो रहस्यमय चित्रलाई हेरे र सुस्तर इसारा गर्दै सिपाहीहरूलाई त्यो कपडा हटाउन आदेश दिए। जब त्यो पुरानो कपडा बिस्तारै हटाइयो, दरबारमा उपस्थित सबैको सास एकैछिन रोकियो। उनीहरूका आँखा विस्फारित भए। त्यो चित्रमा कतै पनि शान्तिको नामोनिशान थिएन। उनीहरूले जे देखे त्यो अत्यन्तै डरलाग्दो, भयावह र कोलाहलमय थियो। चित्रमा एउटा भयङ्कर आँधीबेहरी चलिरहेको दृश्य अत्यन्तै जीवन्त रूपमा कोरिएको थियो। आकाश पुरै गाढा कालो र गरुङ्गो बादलले ढाकिएको थियो, जसले दिनलाई पनि रात जस्तै डरलाग्दो बनाएको थियो। त्यो कालो आकाशलाई चिर्दै एउटा भयानक र हिंस्रक बिजुली चम्किरहेको थियो, जसको उज्यालोले चित्रको डरलाग्दोपनलाई झनै स्पष्ट पारिरहेको थियो। चित्र हेर्दा नै त्यहाँ भयङ्कर ठुलो र चिसो हुरी चलिरहेको महसुस हुन्थ्यो, जसले ठुला रुखहरूलाई समेत हाँगा भाँचिने गरी निहुराएको थियो। तर त्यो चित्रको सबैभन्दा डरलाग्दो र अशान्त भाग त चित्रको ठिक बीचमा थियो। एउटा अत्यन्तै ठाडो, कालो र खस्रो पहाडको टुप्पाबाट एउटा भयङ्कर ठुलो झरना तलतिर खसिरहेको थियो।
त्यो पानीको बहाव शान्त वा सुस्त पटक्कै थिएन। त्यो त अत्यन्तै हिंस्रक, गर्जिरहेको र विनाशकारी थियो। झरनाको पानी सयौं फिट तल रहेका अत्यन्तै धारिला र काला चट्टानहरूमा निर्दयी रूपमा बजारिएको थियो। पानी बजारिँदा निस्किएको सेतो फिँज र कुहिरो चित्रको बाहिरसम्म उडेर आउला जस्तो देखिन्थ्यो। यो ठ्याक्कै त्यही गर्जिरहेको झरना जस्तै थियो, जसको ठिक अगाडि सुभद्र अहिले भिक्षु प्रज्ञाकरसँग बसिरहेका थिए र यो कथा सुनिरहेका थिए। चित्रमा केवल विनाश, कोलाहल र प्रकृतिको रौद्र रूप मात्र देखिन्थ्यो। चित्र देख्ने बित्तिकै दरबारमा हल्लाखल्ला मचियो। शान्त रहेको दरबारमा एकाएक कानेखुसी र आक्रोशका आवाजहरू गुन्जिन थाले। मन्त्रीहरू छक्क पर्दै कराउन थाले, यो कस्तो अनौठो र पागलपन हो? शान्तिको खोजी भइरहेको यो महाप्रतियोगितामा यस्तो विनाश, आँधी र कोलाहलको चित्र ल्याउने हिम्मत कसले गर्यो? सेनापतिले कड्किँदै भने, यो चित्रकार पक्कै पनि पागल हो। यसले महाराजको समय बर्बाद गरेको छ र शान्तिको अपमान गरेको छ। यसलाई तुरुन्तै दरबारबाट बाहिर निकालियोस्। सबैले एकै स्वरमा त्यो चित्रलाई अस्वीकार गरे। उनीहरूको नजरमा त्यो चित्र शान्तिको ठिक विपरीत पूर्ण अशान्तिको प्रतीक थियो। सिपाहीहरू त्यो वृद्ध चित्रकारलाई समात्न अगाडि बढे, तर राजा प्रताप सिंहको नजर भने त्यो चित्रबाट एक पल पनि हटेको थिएन। उनले आफ्नो हात बिस्तारै माथि उठाउँदै सिपाहीहरूलाई रोक्न सङ्केत गरे। दरबारमा फेरि एकपटक पूर्ण रूपमा सन्नाटा छायो। राजाको अनुहारमा कुनै क्रोध थिएन, बरु एउटा गहिरो जिज्ञासा थियो। बाहिरबाट हेर्दा त्यो चित्र जतिसुकै कोलाहलमय र डरलाग्दो देखिए पनि राजा प्रताप सिंहका आँखाहरू त्यस कोलाहलमय चित्रमा यसरी टाँसिएका थिए, मानौ उनले त्यहाँभित्र कुनै ठूलो रहस्य फेला पारेका छन्। मन्त्रीहरू सास रोकेर राजाको प्रतिक्रिया पर्खिरहेका थिए। राजा बिस्तारै चित्रको अझै नजिक गए। उनका तृष्ण आँखाहरूले त्यो भयङ्कर आँधी, कालो बादल र गर्जिरहेको पानीलाई व्यवस्था गर्दै झरनाको ठिक पछाडिको एउटा सानो कुनालाई सूक्ष्म रूपमा निहालिरहेका थिए। त्यो हिंस्रक र विनाशकारी झरना, जहाँ पानी सबैभन्दा ठूलो गर्जनका साथ धारिला चट्टानमा बजारिएको थियो, त्यसको ठिक पछाडि ढुङ्गाको एउटा सानो सुरक्षित चिरुवा दुलो थियो। चित्रकारले त्यही सानो दुलोभित्र एउटा अत्यन्तै रहस्यमयी र सुन्दर दृश्य कोरेका थिए। त्यो ढुङ्गाको सुरक्षित कापभित्र एउटी सानी आमा चरीले सुकेका घाँस र कोमल पातहरूले आफ्नो न्यानो गुँड बनाएकी थिइन्। बाहिर प्रकृतिको रौद्र रूप थियो। चित्र हेर्दा नै लाग्थ्यो संसारै खतम होला जस्तो भयङ्कर आँधी चलिरहेको छ र पानीले सबै कुरा बगाएर लैजानेछ। तर त्यो सानो गुँडभित्र भने अर्कै र असीम शान्तिको संसार थियो। आमा चरीले आफ्ना साना भर्खरै जन्मेका बचेराहरूलाई आफ्ना न्यानो र कोमल पखेटाहरूले पूर्ण रूपमा छोपेर राखेकी थिइन्। उनका आँखाहरू पूर्ण रूपमा बन्द थिए। बाहिर झरनाको कानै खाने गर्जन थियो, तर त्यो चरीको अनुहारमा कुनै त्रास, कुनै छटपटी वा कुनै डरको सानो सङ्केत पनि थिएन। उनी अत्यन्तै गहिरो विश्राममा थिइन्, मानौ बाहिरको त्यो भयङ्कर कोलाहलले उनको भित्री शान्तिलाई अलिकति पनि छुन सकेको थिएन जस्तो। चरीको सास प्रश्वास अत्यन्तै सुस्त, सन्तुलित र एकनासको थियो। उनी प्रकृतिको त्यो भयानक ध्वनिको बीचमा पनि पूर्ण रूपमा सुरक्षित र शान्त थिइन्। यो दृश्य देख्ने बित्तिकै राजा प्रताप सिंहको शरीरमा काँडा उम्रिए। उनका आँखाहरूबाट हर्ष र गहिरो बोधको तातो आँसु तप्प तप्प भुइँमा खस्यो। उनको मनमा महिनौदेखि चलिरहेको भित्री भूकम्प आज अचानक शान्त भयो। उनले बल्ल शान्तिको साँचो अर्थ बुझे। राजाले बिस्तारै पछाडि फर्केर आफ्ना मन्त्रीहरू र सम्पूर्ण दरबारलाई हेरे। उनको अनुहारमा अब कुनै थकान वा निराशा थिएन। त्यहाँ एक अभूतपूर्व र असीम शान्ति चम्किरहेको थियो। राजाले अत्यन्तै गहिरो, कोमल र शान्त स्वरमा भने, हेर, साँचो शान्ति यहाँ छ। तिमीहरूले बाहिरको आँधी र पानीको गर्जन मात्र देख्यौ, तर त्यो भयङ्कर कोलाहलको बीचमा रहेको त्यो सानो गुँडलाई देखेनौ।
दरबारका सबै मानिसहरू छक्क पर्दै चित्रको नजिक आए र त्यो चरीलाई देखे। राजाले आफ्नो कुरालाई अगाडि बढाउँदै भने, शान्ति भनेको यस्तो ठाउँमा बस्नु होइन जहाँ कुनै समस्या छैन, कुनै आवाज वा कुनै कोलाहल छैन। त्यो त केवल हाम्रो मनको भ्रम हो। वास्तविक जीवन कहिले पनि त्यो जमेको ताल जस्तो मृत सन्नाटामा बाँच्न सक्दैन। साँचो शान्ति भनेको त जीवनका सबै झन्झट, समस्या र बाहिरी कोलाहलहरूको ठिक बीचमा उभिएर पनि आफ्नो मनभित्र यो चरीको गुँड जस्तै एउटा सुरक्षित, शान्त र कहिल्यै नहल्लिने कुना निर्माण गर्नु हो। राजाले त्यो वृद्ध चित्रकारलाई गहिरो सम्मानका साथ प्रणाम गरे र घोषणा गरे, यही नै शान्तिको अन्तिम र सबैभन्दा उत्कृष्ट चित्र हो। वृद्ध चित्रकारलाई राज्यको आधा ढुकुटी पुरस्कार स्वरूप दिइयो। चित्रकारले राजालाई साँचो शान्तिको रहस्य सिकाएका थिए। उनले सिकाएका थिए कि बाहिरको संसारलाई नियन्त्रण गरेर वा आवाजलाई बन्द गरेर होइन, बाहिरी कोलाहललाई स्वीकार गर्दै भित्री मनलाई चरीको गुण जस्तै सुरक्षित राखेर मात्र मानिसले गहिरो निन्द्रा र असीम विश्राम पाउन सक्छ। भिक्षु प्रज्ञाकरले राजा प्रतापसिंह र शान्त चरीको त्यो अद्भुत कथा सुनाएपछि आश्रमको आँगनमा एकछिन गहिरो मौनता छायो। बाहिर भने त्यो विशाल झरना अझै पनि उही भयङ्कर गर्जनका साथ चट्यानहरूमा निरन्तर बजारिरहेको थियो। तर अचम्म, सुभद्रको मनभित्रको अवस्था भने अब पूर्ण रूपमा बदलिसकेको थियो। उनले भिक्षु प्रज्ञाकरको शान्त अनुहारलाई हेऱ्यो र बिस्तारै आफ्ना आँखाहरू बन्द गर्यो। भिक्षुको कथाले उसको मनको वर्षौंदेखिको पुरानो गहिरो भ्रमलाई सदाका लागि भत्काइदिएको थियो। अब सुभद्रले त्यो झरनाको आवाजलाई ध्यानपूर्वक सुन्यो। एकछिन अघिसम्म उसको कानलाई फुटाइदेला जस्तो लाग्ने, उसलाई तर्साउने र रिस उठाउने त्यो पानीको हिंस्रक गर्जन अब उसलाई कोलाहल वा अशान्ति जस्तो लाग्न छोडिसकेको थियो। दृष्टिकोणमा आएको यो सानो परिवर्तनले भित्र एउटा ठूलो चमत्कार गर्यो। अब त्यो झरनाको निरन्तर र एकनासको आवाज उसलाई प्रकृतिको एउटा गहिरो, लयात्मक र शान्त सङ्गीत जस्तो लाग्न थाल्यो। पानी चट्टानमा बजारिँदा निस्किने आवाजले उसको मनको सम्पूर्ण छटपटी र थकानलाई पखाल्दै लगेको भान हुन थाल्यो। उसले आफ्ना बन्द आँखाहरूमा वैशाली सहरको त्यो असह्य कोलाहल, व्यापारको चिन्ता, मानिसहरूको भिड र पाङ्राहरूको आवाजलाई सम्झियो। तर यसपटक उसको मन अलिकति पनि अतालिएन, किनकि अब उसको मन त्यो भयङ्कर झरना पछाडि लुकेको सानो र सुरक्षित गुणमा बसेकी त्यही आमा चरी जस्तै पूर्ण रूपमा स्थिर, भयरहित र शान्त भइसकेको थियो। उसले गहिराईसँग बुझ्यो कि बाहिरी संसारको आवाजलाई बन्द गर्न खोज्नु वा त्यसलाई नियन्त्रण गर्न खोज्नु नै उसको सबैभन्दा ठूलो गल्ती र अशान्तिको मुख्य कारण थियो। जब उसले बाहिरी आवाजलाई नियन्त्रण गर्ने चाहना छोडिदियो र परिस्थितिलाई पूर्ण रूपमा स्वीकार गर्यो, तब त्यही ठूलो गर्जनको बीचमा पनि उसले जीवनकै सबैभन्दा गहिरो विश्रामको महसुस गर्यो। उसका काँधहरू तल झरे, अनुहारका तन्किएका नसाहरू खुकुला भए र उसको अशान्त मन एउटा असीम शान्तिको सागरमा गहिरो गरी डुब्यो।